मेरो छोरा अरू बच्चाहरू जस्तो छैन। जिम्मेवार म भएँ। मेरो थाइरोइडको कारणले, मेरो वजन धेरै भएको कारणले। मेरो हजुरबुवाले छिम्क्या हुए खला भन्नुहुन्थ्यो कि तेरो बच्चा पागल हो।
कतिको मिस हुँदो रहेछ केदार घिमिरे माग्ने बुढा?
मिस भयो भनेर आफ्नो कर्तव्यबाट विहीन हुनु पनि भएन नि त। हेल्थले साथ नदिएको भएर छोरीलाई सहयोग गरेर बस्नु भएको हो।
12 वर्षको उमेरमा पढाउँछु भनेर ल्याएको मान्छेलाई नपढाइकन राखेर अनि लोग्नेलाई पढ्न पठाएर डाक्टर बनाएर आज तपाईँहरूको अगाडि भोला रिजाल बनाउनु भएको छ उहाँले।
मलाई फेरि कस्तो कस्तो नरमाइलो लाग्छ, आँसु आउँछ।
मैले छोरा जन्माएँ, कत्रो गौरवको काम गरेँ यो समाजको लागि, तर मेरो छोरा अरू बच्चाहरू जस्तो छैन अनि त्यसको जिम्मेवार म भएँ। मेरो थाइरोइडको कारणले, मेरो वजन धेरै भएको कारणले, बुढेसकालमा जन्माएको कारणले हो। ढिलो उमेरमा जन्माउँदा चाहिँ अटिजम हुने चान्सेस हुन्छ, तर मैले 30मा जन्माइसकेको थिएँ। सो अहिले पनि नेपालमा बुझ्दैनन्, बुझ्दै बुझ्दैनन्, होइन? मेरै हजुरबुवा 4 वर्ष अगाडि बित्नुभयो। मेरो हजुरबुवाले छिम्क्या हुए खला भन्नुहुन्थ्यो कि तेरो बच्चा पागल हो भनेर सोध्नुहुन्थ्यो, होइन? तर ऊ स्पेक्ट्रममा हो। स्पेक्ट्रम फरक फरक हुन्छ, सबै स्पेक्ट्रमको बच्चा सेम हुन्छ भन्ने छैन। जस्तै मेरो छोराले म्याथ्समा टप हो, उसलाई राइटिङ डिसअर्डर छ होला, तर उसले भर्बली एक्जाम दियो भने मजाले एसईई दिन सक्छ। तर हाम्रो देशमा चाहिँ त्यो सिस्टम आएको छैन, होइन? अब सबभन्दा ठुलो समस्या अभिभावकलाई छ क्या। अभिभावकलाई चाहिँ कस्तो हुन्छ भने, ला जज गर्छ कि, मलाई स्टिग्मा हुन्छ कि, मलाई कसैले हेप्छ कि भनेर यो कुरा लुकाउनुहुन्छ। अनि लुकाउनु बित्तिकै समस्या झन् जटिल हुँदै जान्छ। गाउँघरमा त यति विद्यालयमा पिटाइ खान्छन्, भने टेर्दैन, यो अल्छी छ, यो गुरुन्डो छ, यो सुन्दैन भनेर यति पिटाइ खान्छ। सो त्यो बेलामा र यो बेलामा हामी खासै फरक चाहिँ भएको छैनौँ निशा। We haven't changed a lot. त्यति हो कि काठमाडौँ, धरान, पोखरा जहाँ जहाँ अर्बनाइजेसन छ त्यहाँ चाहिँ अटिजम के हो भनेर लगभग बुझ्न थाल्यौँ। र अहिले चाहिँ हाम्रो नयाँ मन्त्रीमण्डल गठन भएपछि चाहिँ अटिजम स्कुल अनाउन्स भएपछि चाहिँ मान्छेहरूले ए अटिजम स्कुल भनेको के रहेछ त, खतरा हुन्छ कि हाम्रो बच्चालाई त्यहाँ हालौँ भन्ने अभिभावकहरू पनि हुनुहुन्छ। तर अटिजम भनेको फरक हुन्छ र अहिले पनि त्यसलाई कसरी एड्रेस गर्ने भनेर अध्ययन चलिरहेको छ। र हाम्रो देशमा चाहिँ अवस्था एकदमै एकदमै अप्ठ्यारो छ। किन भनौँ न, कति नर्मल स्कुल्सहरूमा स्पेक्ट्रमको बच्चाहरू जान्छ र उनीहरूलाई त्यहाँ कसरी काम गर्ने, उनीहरूलाई कसरी सिकाउने, कसरी पढाउने भन्ने नै छैन। अनि उनीहरूले पढ्न पाएन भने, उनीहरूले सिप सिक्न पाएन भने उनीहरूको अभिभावक पछि उनीहरूको दायित्व कसले जिम्मा लिन्छ? के सरकार त्यसको लागि तयार छ? छैन नि त। सो यस्तो सिनेमाहरू चाहिँ बन्नुपर्छ। र 30 वर्ष अगाडि पनि it was not addressed properly. अहिले पनि अटिजमको लागि खासै एड्रेसिङ भइरहेको छैन। पैसा भएको र रिच भएको व्यक्तिहरूले मात्रै यसको काउन्सिलिङ लगायत बच्चाहरूलाई राम्रो स्कुलमा पठाउने या आफ्नो बच्चाहरूको लागि आफैले तालिम लिने चाहिँ भइरहेको छ। गाउँघरमा चाहिँ अवस्था त्यस्तै नै छ।
आफ्नो छोरा अलिकति डिफ्रेन्ट हुँदाखेरि आफूले आफूलाई त्यो कुरा एक्सेप्ट गर्नको लागि कतिको गाह्रो पर्दो रहेछ?
मैले त 5 महिनैमा थाहा पाएको थिएँ। डाक्टर कपिल रिजालले चिन्नुहुन्छ मेरो फुपा डाक्टर अनिल तुलाधर, उहाँ इङ्ल्यान्डबाट आउनुहुँदा चाहिँ मेरो छोराले स्टिमिङ धेरै गर्थ्यो। स्टिमिङ भनेको कस्तो हो अरुण, you know that, हात हल्लाउने। सो 5 महिनामै धेरै हात हल्लाएको भएर चाहिँ मलाई राखेर कुरा गर्नुभएको थियो, because people are not comfortable, तिमी नआत्तिऊ, म पनि अटिस्टिक हो तर नेपालको बोर्ड फर्स्ट भएँ, मेरो कान्छी छोरी डक्टर भयो, तिम्रै बहिनी हो, ऊ पनि अटिस्टिक हो, केही पनि हुँदैन। सो तिमी कसरी लिन चाहन्छौ तिमी माथि डिपेन्ड गर्छ। 8 वर्षपछि चाहिँ हेर भनेको थियो। मेरो छोरा चाहिँ अटिस्टिक मात्रै नभएर ऊ चाहिँ एडिएचडी पनि हो। सो उसले एडिएचडीको चाहिँ औषधि खान्छ। एडिएचडीको औषधि चाहिँ ब्लड प्रेसरको औषधि हो, ताकि उसको प्रेसर कन्ट्रोल गर्नलाई।
अहिले चाहिँ चाइल्ड म्यारेज हुँदैन, मेरो मेन्टल स्टेट चाहिँ मेन्टालिटी चाहिँ त्यस्तो थियो। अनि वर्कसप पनि भयो, रिडिङ पनि भयो, मेरो दिमागमा त्यही नै थियो चाइल्ड म्यारेज चाहिँ अहिले एक्जिस्ट गर्दैन भनेर। अनि जब हामी सुटिङको क्रममा पोखरामा गयौँ, पोखरामा मैले 3जना गौथली क्यारेक्टर भेटाएको। अनि म त ल सक नै भएको, उहाँहरूको रिजनहरू डिफ्रेन्ट थियो होला, तर अहिले पनि चाइल्ड म्यारेज चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले सुटिङको सेटमा गएपछि नै थाहा पाएको। हजुर।
अब हरेक क्यारेक्टर गर्दाखेरि चाहिँ अब रिसर्च त इम्पोर्टेन्ट नै हो होइन, तर यो एकदमै सेन्सिटिभ क्यारेक्टर थियो मेरो लागि चाहिँ। र म एकदम लास्ट आवरमा जोडिएको यो फिल्ममा होइन, सबैजना फाइनल भइसक्नु भएको थियो होला अलमोस्ट, म एकदमै लास्ट आवरमा जोडिएको थिएँ। अनि म अर्को फिल्मको सेटमा थिएँ होइन, अनि मसँग एकदम लिमिटेड टाइम पनि थियो। अनि आउँदाखेरि अब मेन त अब स्क्रिप्ट अभियसली पढिहाल्छ होइन, अनि त्यो क्यारेक्टर बुझ्नु पऱ्यो। अनि लुनिभा दिदीसँग मेरो भेट भयो, त्यसपछि दिदीको थ्रुबाट म फिनिक्स स्कुलमा, फिनिक्स होइन त, फिनिक्स स्कुलमा चाहिँ जुन अटिजमको स्कुल छ त्यहाँ गएँ। ए हजुर, अनि त्यहाँ गएपछि बच्चादेखि ठुलोसम्म सबैसँग मैले प्रत्यक्ष रूपमा भेट्न मौका पाएँ। अनि उहाँसँग टाइम स्पेन्ड पनि गरेँ। अनि यसको बारेमा मैले रिसर्चहरू गर्न थालेँ। अनि त्यसपछि कस्तो भने हामीसँग एकदम कम समय भएको कारणले गर्दाखेरि अनि रिहर्सल गरिहाल्नु पर्ने थियो कि, अनि मलाई चाहिँ रिहर्सल गर्न एकदम आँटै आइरहेको थिएन, किनभने मैले क्यारेक्टरलाई होइन यसलाई चाहिँ मजाले बुझेर चाहिँ बल्ल फिजिकली जानुपर्छ जस्तो मलाई फिल भयो। अनि त्यसपछि मैले यो कुरा चाहिँ कपिल सरलाई पनि भनेको थिएँ, गिरिराज दाई हुनुहुन्छ होइन, सुमन दाई पनि हुनुहुन्थ्यो। यसमा चाहिँ अब उहाँहरूको पनि आफ्नै एउटा रिसर्च छ नि त फिल्मलाई लिएर, क्यारेक्टर लिएर, अनि मलाई गाइड गर्नु होला, राम्रो लाग्छ लाग्दैन मलाई भनिहाल्नु, मलाई यसलाई चाहिँ इम्प्रुभ गर्नुपर्ने छ, किनभने मेन चाहिँ मेन्टल्ली यो क्यारेक्टरले के सोच्छ, कसरी फिल गर्छ, कसरी एक्सप्रेस गर्छ भन्ने इम्पोर्टेन्ट थियो। अनि एक्टिङ भन्दा पनि मेन त क्यारेक्टर देखाउनु पर्ने थियो कि यसलाई। अनि त्यो हिसाबले गर्दाखेरि टिमवर्क भएर नै मलाई सजिलो भयो कि राइट रङ भन्ने हिसाबले मैले आफ्नो साइडबाट चाहिँ 100% दिएको छु।
सीता म्यामको पनि कुरा सुनौँ न। फ्यामिली ओभर यो फ्यामिलीवाला फिल्म छ नि त होइन, तर तपाईँको एकदम आफ्नो फ्यामिली, आफ्नो प्रिय व्यक्तित्व धेरै समयदेखि अहिले नेपालमा हुनुहुन्न है, कसरी जीवन काटिराख्नु भएको छ?
हजुर हजुर,
सिनेमा खेल्न पाउनु भएन।
म त त्यो उहाँ नभएको बेला यो फिल्म काम गरिरहेको छु, यता इन्जोय गरिरहेको छु।
कतिको मिस हुँदो रहेछ केदार घिमिरे माग्ने बुढा हाम्रो दाई?
मिस त अवश्य हुन्छ नै, मिस नहुने होइन, तर मिस भयो भनेर आफ्नो कर्तव्यबाट विहीन हुनु पनि भएन नि त।
मैले गर्नुपर्ने भयो। उहाँ पनि छोरी मैले आज भने अमेरिका छिन्, उहाँलाई अलिक हेल्थले साथ नदिएको भएर छोरीलाई सहयोग गरेर बस्नु भएको हो, सपोर्ट गरेर। त्यो कारणले गर्दा यता मैले छोरालाई हेरिरहेको छु, उहाँले छोरी हेरिरहनु भएको छ।
अरुण चाहिँ कति एक्साइटेड हुनुहुन्छ सुनाउन त, बेहुला पनि आजै हुन पाउनु भएको छ,
ओके अरुणजी।
हजुर, के सोध्नुभयो अरे?
आजैबाट स्टार्ट हुँदैछ वर्ल्ड कपको कुरा आइहाल्यो, तपाईँ पर्सनल्ली फ्यान हो होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर,
थोरै टपिक बाहिर नै भनौँ न।
म फ्यान भनेको टिम चाहिँ भन्नुभएको, मैले सुरु गरेको चाहिँ खास ब्राजिल अफकोर्स होइन, तर मेरो चेन्ज भइरहेको छ फेरि सिजन अनुसार, अनि जसले जित्दैन अनि उसलाई सपोर्ट गर्ने। अब अहिले म मेसी भन्दा पनि रोनाल्डोले जितोस् कि भन्ने भइरहेछ होइन पर्सनल्ली, तर सबैलाई सपोर्ट गर्छु म। र अहिले चाहिँ मलाई वर्ल्ड कप भन्दा पनि मेन गौँथली लागिरहेको छ होइन। अनि यो एक महिनाको दौरानमा चाहिँ म गौँथलीलाई अलि अझै नजिकबाट इन्जोय गरेर सेलिब्रेट गर्छु म, साथसाथै अफकोर्स फुटबल पनि हेर्छु। हस्, thank you.
ओके, सो मेरो Question Kapil सरलाई है सोधिहालौँ पहिला।
कपिल सर,
विशेष गरी फर्स्टको त कङ्ग्रेचुलेसन्स तपाईँलाई होइन।
Thank you.
र अब गौँथली भनेर नाम आइरहँदाखेरि चाहिँ अहिलेको टाइममा चाहिँ कपिल रिजाल मात्र आइरहेको छैन, डक्टर भोला रिजाल पनि भनेर नाम आइरहँदाखेरि चाहिँ जसरी अहिलेको टाइममा काम गर्दाखेरि चाहिँ मैले आफ्नो मात्र होइन मेरो बुवाको पनि इज्जत जोगाउनुपर्छ भनेर चाहिँ कतिको मिहिनेत गरेर काम गर्नुहुन्छ?
हेर्नुहोस्, एकदम सही प्रश्न सोध्नुभयो तपाईँले। यो एउटा छोरा मान्छेको फिल्म बनाउँदाखेरि मात्र बाउको इज्जत जोगाउने भन्ने हुँदैन, तपाईँको हरेक स्टेपमा बाउको इज्जत जोगाउनुपर्छ। Every single step you need to think, होइन? सरी, मैले त्यो तालीको लागि भने होइन, I really feel that, होइन? र I have been brought up like this and everything I do I am, म सरी, म इङ्ग्लिस बोल्छु, म रियली सरी, म जे पनि गर्छु होइन, के गर्नुपर्छ के गर्नु पर्दैन मूल्याङ्कन गरेरै गर्नुपर्छ। एकछिनको रमाइलो एकछिनकोले केही कामले गर्दाखेरि चाहिँ गलत काम सकेसम्म गर्नु हुँदैन, जानी जानी गर्नु हुँदैन है भन्ने हो। र त्यही नै संस्कार सिकाउनु भएको छ मेरो आमाले। 12 वर्षको बिहेमा 12 वर्षको उमेरमा पढाउँछु भनेर ल्याएको मान्छेलाई नपढाइकन राखेर अनि लोग्नेलाई पढ्न पठाएर डक्टर बनाएर आज तपाईँहरूको अगाडि भोला रिजाल बनाउनु भएको छ उहाँले। त्यस्तो आमाको छोरा म, त्यो संस्कारबाट आएर म चाहिँ फिल्मले कस्तो गर्छ, फिल्म बनाउनु चाहिँ मेरो काम हो, हेर्ने नहेर्ने दर्शकको काम हो। त्यसमा चाहिँ म मेरो बुवाप्रतिको इज्जत जोगाउने चाहिँ त्यो जिम्मा चाहिँ म लिन्न, प्रश्न होइन, तर क्वालिटीको फिल्म चाहिँ बनाउँछु म, त्यति हो। Thank you.
भोला सरलाई पनि सोध्न चाहन्छु म है।
भोला सरलाई।
सरलाई
प्लिज के भन्नु
जसरी अहिलेको टाइममा त अब अटिजमलाई चाहिँ हुन्छ नि आम व्यक्तिहरूले मान्छेहरूलाई त थाहा पनि छ अटिजम भनेको के हो भनेर होइन। सायद 25-30 वर्ष अगाडिको दौरानमा चाहिँ अटिजमलाई चाहिँ नेपाली सोसाइटीमा चाहिँ कुन आधारले लिइन्थ्यो, किनभने हाम्रो देश अझै पनि त्यो देश हो जहाँ चाहिँ महिलालाई अझै पनि बोक्सी भनेर सम्बोधन गरिन्थ्यो होइन। त्यो बेलामा अटिजमलाई चाहिँ कुन शब्द प्रयोग गरिन्थ्यो म त्यो सुन्न चाहन्छु। रोगै लाग्यो भन्ने हुन्थ्यो कि भूत प्रेत लाग्यो भन्ने खालका कुराहरू हुन्थ्यो, त्यो अलिकति सुनाउनु न अटिजमलाई।
आज पनि हेर्ने हो भनेदेखि अटिजम के कारणले भइराखेको छ त्यसको एकदम सठिक हामीले उत्तर पाउन गाह्रो छ। तर यसको सङ्ख्या चाहिँ घट्नुको साटो बिस्तारो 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 अझ उस्तै हो कि बढेको जस्तो हामीलाई भान हुन्छ। र मेरै प्र्याक्टिसमा पनि हामीले धेरै यो केसहरू भेटेको छ। अब जहाँसम्म त्यतिखेर यसलाई कसरी लिन्थ्यो भन्ने कुरो चाहिँ मेरो धेरै महिलाहरूले मलाई आएर सुनाउनुहुन्थ्यो, उहाँको आमा घाँस काट्न जाँदाखेरि घाँसको भारी बोकेर आउँदा बच्चा पाउनुभयो, नम्बर 1। नम्बर 2, घाँस लिन जाँदाखेरि पेट दुखेर हुक पसेर मर्नुभयो। हेर्नुहोस् है, त्यसकारण यी सब कथा व्यथाहरू जुन गाउँका हुन्थे त्यो आज हामीले भोग्नु परेको छैन कमसेकम। त्यसकारण यो अटिजम पनि हामीले, मलाई विश्वास छ, म यसमा अलिकति अध्ययन पनि गरिरहेको हुनाले यसको पनि के कारणले गर्दाखेरि हामीहरू यो सङ्ख्या कम गर्न सक्छौँ त्यतातिर हामी दत्तचित्त छौँ। मेरो सबैजनासँग यसबारेमा कोअर्डिनेसन पनि भइराखेको छ। धन्यवाद।
नेपाली फिल्म अब खेल्दिनँ भन्नुभयो होइन, खेल्दिनँ भन्नु किन?
खेल्दिनँ होइन, किन खेलिरहेको छु, पैसा कमाउन भन्छु।
तपाईँको ड्रिम चाहिँ कहाँ हो त?
होइन, ड्रिम त कहाँ हो, मेरो ड्रिम भनेको नै अभिनय गर्ने हो। सपनामा पनि अभिनय नै गर्छु म। मेरो त्यस्तो एकदम खतरा ड्रिम, ओहो म चन्द्रमामा जान्छु या प्यारिस जान्छु, केही पनि छैन। एकदम हम्बल लाइफ हो, लानु केही छैन, भोग्ने यही हो। अनि सिम्पली भोग्दा चाहिँ टेन्सन कम हुन्छ।
Thank you. यो
तर गीत हेरिदिनु होला।
मैले क्रस गरेँ। जस्तो यो गौथली यो टाइटल एकदमै स्ट्रङ छ है, अब यस्तो स्ट्रङ टाइटलमा अनि क्यारेक्टर पनि खोज्नको लागि अलिक गाह्रै पर्छ क्या प्रायः मेकरहरूलाई। जस्तो फिल्मको टाइटल पनि त्यही अनि पात्रको नाम पनि त्यही पर्ने जति पनि फिल्महरू बनाएछन् नि, त्यस्तो पात्रहरू खोज्न छनौट गर्न एकदम गाह्रो पर्छ क्या। केही सिनेमाहरूको उदाहरण हेर्ने हो भने त स्क्रिप्ट धेरैलाई बाँडिएको हुन्छ, लास्टमा कसको भाग्यमा पर्छ थाहा हुँदैन कि। तपाईँहरूको हकमा चाहिँ सिमरन राख्दाखेरि त्यो भयो कि भएन? कसरी सिमरन नै भयो नि त यो रोलको लागि चाहिँ?
अब गौँथली कसरी गौँथली भयो भन्ने क्वेसन मलाई नै सोधेको होला, मलाई नै सोधेको होला होइन।
कसरी छनौटमा पऱ्यो नि, छनौटमा पऱ्यो।
ल, यो यसको चाहिँ यति सजिलो छैन, एकदम अनुप भाइले भनेको एकदम सही क्वेसन हो। It's very difficult, एकदम गाह्रो चिज हो यो। किनभनेदेखि कसैलाई म यो रोलमा राख्छु भनेर पछि चाहिँ ह्याप्पी भएन भनेदेखि त्यो चाहिँ आफैलाई पनि सुरुदेखि नै अप्ठ्यारो पर्छ। त्यसैले हामीहरू त्यसको लागि थुप्रैजनासँग भेट्यौँ र जो जो हामीलाई भेट्न आउनुभयो र एक दुई दिन हामीसँग वर्कसप गर्नुभयो, उहाँहरूलाई म यहीँदेखि धन्यवाद भन्छु। उहाँहरूले बुझ्नुहुन्छ उहाँहरू को भनेर र उहाँहरूसँग राम्ररी जस्टिफाई गरेर हामीहरूले अब छनौट गर्दै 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 जाँदाखेरि लास्टमा हामीहरूले सिमरनलाई भेटेको हो। अनि सिमरनलाई भेटेर सिमरनलाई चाहिँ अब हामीहरूले एक दुईजनालाई नाइ भनिसकेपछि सिमरनलाई भेट्दा पनि यस्तै पर्ला कि भनेर सुरुमा चाहिँ हामी ट्राई मात्रै गर्दैछौँ है भनेर सुरुमा भेटेर अनि त्यसपछि एक दुईवटा सिन हामीहरूले गऱ्यौँ। अनि सिमरनले भिडियो पनि खिचेको छ, तर त्यो भिडियो अहिले लिक नगर्नु, अस्ति भिडियो लिक गरौँ भन्दै थियो, पर्दैन भनेको थियो। अनि उहाँ सीता दिदी बसेर दुईजनाले बसेर वर्कसप गरेर काम गरेर देखेपछि अब यति यसरी नै स्टुडियोमा बसेर गर्न सकिन्छ भनेदेखि त यसलाई अर्को लेभलसम्म हामी उठाउन सक्छौँ भन्ने विश्वासका साथ र उहाँहरूको अभिनय देखेर चाहिँ हामीले गऱ्यौँ। अनि उहाँहरू एकदम अभिनयमा उत्रिनुभयो होइन। र अर्को कुरो चाहिँ के हुन्छ भनेदेखि राम्रो काम गर्छु भनेर सबैजना मिल्यो भने नि सधैँ राम्रो सजिलै हुँदैन, अलिकति अप्ठ्यारो हुनसक्छ, तर त्यसलाई सहजीकरण तरिकाले ल अप्ठ्यारो भयो केही फरक पर्दैन, मिलेर गरौँ न भन्यो भने त्यो नहुने भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ। मेरो दृष्टिमा त्यो चाहिँ छैन जस्तो लाग्छ।
अब जस्तो गौँथलीको पुरानो दिनहरू फर्केर हेर्ने हो भने त्यति बेला आन्दोलनका कारणले विभिन्न ठाउँमा चाहिँ फिल्महरू चल्न पाएको थिएन होइन, पाएको थिएन नि त त्यति बेला।
हो
यसपटक पनि कस्तो कस्तो सन्दर्भ जुरिरहेछ भने यो संसारभर एउटा उत्सव चलिरहेछ क्या, आजै भरेबाट सुरु हुँदैछ वर्ल्ड कपको उत्सव होइन।
हजुर।
तपाईँको झन्डै झन्डै यो आइतबारको दिन पर्छ जस्तो लाग्छ मलाई।
बिहान सोमबार बिहान फाइनल, सोमबार बिहान छ।
फाइनल सोमबार बिहान छ होइन।
हजुर,
त्यो त्यस्तो झन् फाइनलको चरणमा त सारा मान्छे फुटबलतिर ध्यान हुन्छ होइन। त्यस्तो जोखिम मोलेर त्यो टाइममा चाहिँ तपाईँहरूले जोखिम मोलेर किन फिल्म रिलिज गर्दै हुनुहुन्छ?
हेर्नुहोस् यस्तो
यो पनि त एउटा अध्ययन गर्नुभयो होला नि तपाईँहरू।
एकदम यो अध्ययन गरेरै हामीले फिल्ममा गएको। पहिलो कुरो त यो फुटबल, यो चाहिँ ह्याप्पी स्पोर्ट्स भनेको सबैलाई युनाइट गर्ने स्पोर्ट्स। स्पोर्ट्सले के गर्छ भनेको त सबैलाई युनाइट गर्छ। स्पेसली फुटबल भनेको युकेमा किन त्यति धेरै भयो भनेदेखि सेकेन्ड वर्ल्ड वारदेखि जब मान्छे डिप्रेसनमा गयो त्यहाँबाट फुटबल सुरु भएर तिनीहरूलाई युनाइट गर्नको लागि यो प्रथा चलाएर सुरु भएको। यो पनि एकदम ह्याप्पी मोमेन्ट हो। यो तपाईँ जानुहुन्छ फुटबल घरमा हेर्ने, त्योभन्दा बाहिर कतै जान पाएन, त्यसपछि आफ्नो छँदैछ। हाम्रो सिनेमा शुक्रबार रिलिज हुन्छ, शुक्रबार, शनिबार, आइतबार फिल्म चल्छ। बिहान 1 बजे फुटबल हेरेर 8 बजे आएर सोमबार फेरि हाम्रो गौँथली हेर्न पाइन्छ। त्यसपछि फेरि केही छैन, त्यो सकियो, त्यसपछि केही फरक परेन। र द्वन्द्वकालमा त्यति सजिलो थिएन, द्वन्द्वकालमा फिल्महरू बन्द थिए, मान्छेहरूको लाइफको थ्रेटनिङ थियो। त्यस्तो समयमा पनि दाङमा चाहिँ 51 दिन मनाएको फिल्मले हो यो। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीलाई फुटबलले साह्रै साह्रै धोका दिन्छ जस्तो चाहिँ लाग्दैन। त्यो मेरो त्यसलाई फेरि अहमता नभन्नु है अनुप भाइ, त्यो अनुप अहमता होइन, त्यो चाहिँ भगवान्को ब्लेसिङ छ है भन्ने मात्र हो।
के भन्ने, के मैले त के पनि देख्दिनँ। यो कुरो गर्दाखेरि आफूलाई पनि नराम्रो लागेर आउँछ। यो पहिले 2019 सालमा मेरो बिहा भएको हो। म 12 वर्षको थिएँ, डाक्टर साहब 15 वर्षको हुनुहुन्थ्यो बिहा भएको। बिहा भएपछि अब मेरो पहिले पढाउँछु नि भनेर मेरो बिहा भएको हो।
पछि बिचमा अलिकति ग्याप पनि भयो भएन। त्यसले गर्दाखेरि अब डाक्टर साहबले आफ्नो बिहाको त्यो सबै गरेर उहाँले त्यो चलचित्र गीति नाटक भनेर उहाँले गौथली बनाउनु भएको थियो।
तपाईँ फोन दाइ, तपाईँ त्यहाँबाट हट्नु त, सबैले डिस्टर्ब।
त्यसैमा मेरो छोरो, जेठो छोरोले बुवाले बनाएको गीति नाटकमा अब म अहिले चाहिँ डायलग हालेर यो जुन वेदना छ, अझ मान्छेले कतिले गीति नाटकमा बुझेन पनि होला, यो राम्रोसँगले सबैलाई परेको घटनाहरू यो सबै यस्तो हुन्छ। गाउँघर सहरमा पनि कति छ त्यस्तो नभएको होइन। त्यसले गर्दाखेरि यो सबैले बुझुन्, हेरुन्, यस्तो नहोस् अबदेखि यस्तो भनेर सबैलाई ज्ञान आओस् भनेर उसले त्यो एउटा चाहिँ यो गौथली फेरि उसले चाहिँ डायलगमा यसरी बनाइरहेको छ। यसमा मलाई साह्रै खुसी छु। साह्रै अलिक धेरै बोल्यो भने मलाई फेरि कस्तो कस्तो नरमाइलो लाग्छ, आँसु आउँछ। त्यसले गर्दाखेरि म यति नै भनेर टुङ्गाइदिन्छु।
गौँथली असाध्यै परानपछिको रुवाउने फिल्म यो गौँथली हुन्छ जस्तो लाग्छ मलाई। परान पनि त्यो हाम्रो दीपक आचार्यको घरको वास्तविक कथामा आधारित छ, जसले गर्दा त्यो असाध्यै सबैको मन छोएको छ, उहाँ उहाँ रहेको छ दर्शकको। यो पनि दर्शकहरूको घरको कथा यसमा जोडिएको छ, जसले गर्दा यसले पनि त्यत्तिकै प्रभाव पार्छ भन्ने मलाई लाग्छ। जस्तो हामीले टिजर हेऱ्यौँ, टिजर हेर्दाखेरि हामीलाई ठ्याक्क मुटु कसिन्छ, सुन्छ। जस्तो टिजर बनेको छ त्यो सिँगै फिल्मै त्यस्तै भएको छ भन्ने लाग्छ मलाई। अन्त फिल्मको कुरा गर्ने जे पनि सबै राम्रो भन्नु पर्यो, सबै राम्रो भनेको हुन्छ हामीले, नराम्रोलाई पनि राम्रो भनेको हुन्छौँ, राम्रोलाई पनि राम्रो भनेको हुन्छौँ, दर्शकलाई त्यो झुक्याएको जस्तो हुन्छ त्यो। अब नराम्रो भन्नु पनि मिल्दैन, करोडौँ खर्च गरेको हुन्छ, बिचरा त्यो राम्रो छैन भने सबै डुब्छ। तर यो चाहिँ राम्रो भनेर म ग्यारेन्टी दिएर भन्न सक्छु, यो फिल्म चल्छ, एकदम चल्छ, यो चल्ने फिल्ममा पर्छ भन्ने मलाई लाग्छ। यसमा हाम्रो लुनिभाको एक्टिङ पनि बेजोड छ, उसलाई कुट्छ उसले त। तिमीलाई बाटोमा हिँड्न नआउने पार्छ तिमीलाई, एकदम कडा छ। हाम्रो सिमरान बहिनीको एक्टिङ, my God, उसँग एक्टिङ गर्दा यस्तो मुड आउँछ, सिरियस सिनहरूमा यस्तो फिल गर्छ भने फिल गरेको देखेर आफैलाई त्यसरी त्यो मिहिनेतै गर्नुपर्छ, आफै सुरु फिल हुन्छ र आँखा रसाउँछ, त्यस्तो राम्रो गरेको छ। मैले त पहिला भेटेको थिइनँ, एकैचोटि भेटेको, कङ्ग्रेचुलेसन, गजबै गरेको छ। हाम्रो अरुण भाइसँग त पहिला एक दुई खेलिसकेको छु, यसमा अरुण भाइले छुट्टै किसिमको एक्टिङ गरेको छ, बेहोसी बेहोसी तालको बेजोड छ सबैजनाको। त्यो बयान गरेर साध्य छैन, बयान गरेर साध्य छैन यो गौँथलीको। सबै टिमलाई बधाई छ, डाक्टर कपिल रिजाललाई धेरै बधाई छ। You have done very good job, you have done very well. तपाईँले राम्रो डाइरेक्सन गर्नुभएको छ। सुरुमा एकचोटि मेरो प्रकाश श्रेष्ठले गाएको गीतमा मलाई म्युजिक भिडियोमा उहाँले सुटिङ गर्नुभएको थियो, कति वर्ष अगाडि, 25 वर्ष अगाडि। त्यसो सुन फेरि देशमा, सुन फेरि देशमा के त्यो पनि हजुर सरको यो पनि राम्रो छ, एकदम सबैलाई बधाई छ। मिलन भान्जालाई पनि बधाई छ, राम्रो ठाउँमा हात हाल्यो। हाम्रो सीता बहिनीको त जात्रा छ उहाँको पनि, कमेडी मात्र गर्ने मान्छे कस्तो रुवाउने यो। टिजर हेर्दा पनि मलाई मकमकमा भयो म त। सबैलाई बधाई छ। Thank you very much.